कानुनले निर्देश गरेको परिधिभन्दा बाहिर कुनै पनि हालतमा जान सकिन्न भन्ने अवस्था र स्थिति थियो। निर्वाचन घोषणा भएको बेलामा विभिन्न किसिमका नव शक्तिहरूको माग थियो। विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्ने, अन्तर्प्रदेश अन्तर्जिल्ला मतदान गराउने लगायतका विविध क्षेत्रको माग थियो। त्यो विषयले पनि हामीलाई लामो समयसम्म निर्वाचन हुन्छ कि भन्ने हुँदैन भन्ने पेचिलो बनायो। र त्योभन्दा पूर्व नै निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्ने काम निषेध हुन्थ्यो, कानुनले निषेध गर्छ। हामीले सरकार र सम्माननीय राष्ट्रपतिज्यूसँग समन्वय गरेर अध्यादेश जारी भए गर्नुपर्छ, अन्यथा मतदाता नामावली सङ्कलन हुँदैन भनेर पछि अध्यादेश जारी भइसके पछाडि मतदाता नामावली पछि सङ्कलन भएर लगभग 10 लाख नयाँ मतदाताहरू पनि समावेश भएको निर्वाचन। र त्यसरी समावेश हुँदाखेरि पनि हाम्रो प्रविधि अलिक कमजोर भएको हुनाले हामीले विविध क्षेत्र र माध्यममा भएको बायोमेट्रिकलाई समेत समेटेर र सहजीकरण गर्दै निर्वाचन आयोगले एउटा सानो निर्णय गर्दाखेरि त्यो सहजीकरण हुने विषयवस्तुलाई हामीले देख्यौँ र त्यसलाई सम्बोधन गरेर हामीले सङ्कलन गरेर भएको निर्वाचन। र यसरी निर्वाचन त मिति त घोषणा भयो, निर्वाचनको सन्दर्भमा हामीले सहजीकरण त गऱ्यौँ, तर समय छोटो छ, निर्वाचन सामग्रीको व्यवस्थापन कसरी गर्ने? सारा 23 र 24 को विद्रोहपछि मुलुक जलेको छ, खरानी भएको छ र शान्ति सुरक्षा कर्मीहरूको मनोबल असाध्यै खस्केको छ, तपाईँहरूले निर्वाचनै गर्न सक्नुहुन्न भनेर विविध क्षेत्रबाट हामीलाई पेलिएको अवस्था र स्थिति। र शान्ति सुरक्षा कर्मी लगायतका निजामती सेवाका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू निर्वाचन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पेचिलो अवस्था र स्थिति। र सबैसँग पहिचान गरेर सबैसँग बार बार छलफल गरेर हामीले सरकारले शान्ति सुरक्षा प्रत्याभूति गर्नुपर्छ र राष्ट्रसेवक साथीहरूले निर्वाचनमा पूर्ण रूपमा सहयोग गर्नुपर्छ र दलहरूले पूर्ण रूपमा निर्वाचनमा भाग लिनुपर्छ र मतदाताहरूले एकदम स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा आफ्नो मतदान गर्न पाउनुपर्छ। अर्थात् आफ्नो भएको सम्प्रभु अधिकार चाहिँ मतदान मार्फत आफ्नो प्रतिनिधिलाई सुम्पिनुपर्छ र उनले मुलुकमा 5 वर्ष सुशासन प्रवाह गर्न प्रतिबद्ध हुनुपर्छ भन्ने लगायतका विषयवस्तुहरूलाई समेट्न निकै पेचिलो र कठिन थियो। तर यी विषयवस्तुहरूलाई हामीले कार्यतालिका अनुरूप मसिनोसँग छलफल गऱ्यौँ र हरेक कार्यतालिका बमोजिम कार्य सम्पादन भयो भएन भन्ने कुरो हरेक हप्ता हामीले त्यसको समीक्षा गऱ्यौँ, विश्लेषण गऱ्यौँ र केही छुटेको छ भनेदेखि त्यसलाई पनि छुटेका विषयवस्तुहरूलाई पनि समेटेर निर्वाचन त हुनैपर्छ भनेर हामीले मसिनो ढङ्गबाट अगाडि बढ्यौँ। यहाँहरू विधायक हुनुहुन्छ, अब हामी निर्वाचनको सन्दर्भमा कुरा गरिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै हुँदैन। वास्तवमा संविधानले के निर्देश गरेका छ र संविधान बमोजिम बनेका ऐन नियम कानुनले के निर्देश गरेका छ त्यो यहाँहरूले हेरिदिनुपर्छ। र निर्वाचन सम्बन्धी अहिले हामीसँग भएको टड्कारो 10वटा कानुनहरूलाई हामीले 7वटा ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउन सकियो भने अहिलेको विदेशमा रहेको मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैले आकलन गरेको र सम्बोधन गरेर माग गर्नुपर्छ भनेको विषयवस्तुहरूलाई हामीले त्यो मस्यौदा मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गरेर पठाएको 2.5 वर्ष भयो। यहाँहरू विधायक हुनुहुन्छ, हाम्रो साधिकार सम्पर्क मन्त्रालय भने गृह मन्त्रालय हुन्छ। त्यो गृह मन्त्रालयमा हाम्रो थन्किएर बसेको निर्वाचन व्यवस्थापन विधेयकलाई यहाँहरूले बेलैमा छलफल गरेर ऐनको रूपमा त्यसलाई पारित गरेर ल्याइदिनु भयो भनेदेखि अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नु चाहिँ यहाँहरूको विधायकहरूको आफ्नो मतलब छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। त्यसैले यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन।